छ गुनासो? हार्दा कस्तो अनुभव भएको छ यो यति थुप्रिँदा अगाडि?
अब अनुभव त के भन्नु, दुःख लाग्यो नि हौ, हार्यो, खान सकिएन, भाँडा छन् देख्दै डर लाग्ने।
अब माझ्नु पऱ्यो भने त्यति मैले हेल्प गर्नुपर्छ।
पऱ्यो अब।
हेलो नमस्ते, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ। म चाहिँ सन्चै छु। फेरि पनि म नयाँ परिकार लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। रेसिपीसहित भिडियो हेर्नुहोला अन्तिमसम्म, स्किप नगरिकन। त्योभन्दा पहिला लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, कमेन्ट र सब्सक्राइब गर्नुहोला। गर्नुभएको साथीहरूलाई धन्यवाद। माया। अब चाहिँ त्यो रेसिपीतिर जाउँ। यसको लागि चाहिँ चाहिने छ पिठोको डो। पिठो मुसेर चाहिँ हामीले रेडी गरिसकेका छौँ। खास यो परिकारको नाम चाहिँ मलाई पनि थाहा छैन, उहाँ दिदीलाई पनि थाहा छैन। दिदीले खानुभएको थियो अरे, मिठो लागेको थियो अरे, अनि त्यही भएर बनाउनु लगाएको। अनि यो पिठोलाई चाहिँ हामी साना साना डल्ला बनाएर तातो पानीमा उमाल्छौँ, अनि त्यसपछि निकाल्छौँ। म हजुरहरूलाई देखाउँदै जान्छु। मैले चाहिँ पिठो मुसेर रेडी गरिसकेका छौँ। अनि हामीले चाहिँ अलरेडी आलु उसिनिसकेका छौँ। अब आलुलाई पनि हामीले यसरी केलाउँछौँ, जम्मा पार्छौँ। अनि के के गर्ने म हजुरलाई बिस्तारै देखाउँदै जान्छु। यो खानकी टेस्ट लिइसक्नु भएको मान्छे चाहिँ उहाँ हुनुहुन्छ होइन। मैले चाहिँ फर्स्ट टाइम होइन, एकताल त खाएको छु, तैपनि मलाई खासै त्यसको बारेमा राम्रो जानकारी छैन। आज चाहिँ फुल रेसिपी हजुरलाई पनि देखाउँछु, म पनि हेर्छु, म पनि सिक्दैछु है गाइस। ल जाउँ अब यही रेसिपीतिर। हतार छ हामीलाई खानुलाई। ल साथीहरू, प्रोसेस आलुमा पुग्यो। अब आलु उसिनिसकेर केलाई पनि सक्यो हामीले यसरी काट्ने। अनि त्यसपछि आउनुहोस् क्यामराम्यानजी, उता देखाइदिनुहोस् त। अनि त्यहाँ चाहिँ हामीले तातो पानी उमालिराखेका छौँ। तातो पानीमा चाहिँ अघि मुसेको यो पिठोको डो चाहिँ त्यसरी राख्ने, अनि त्यसमा मजाले उमालेपछि अनि तार्ने हो। तपाईँहरूलाई अहिले म प्रोसेस देखाउँदै जान्छु। अनि नयाँ परिकार खान कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू? म चाहिँ आज धेरै एक्साइटेड छु। प्रज्वल कतिको एक्साइटेड छ भनेर। गाइज, यो चाहिँ यस्तो अवस्थामा आइपुग्यो। यसलाई चाहिँ अब तातो पानीमा यसलाई पाक्ने गरी बोइल गर्नुपर्छ अनि तार्नुपर्छ है। हेर्दैछौँ रेसिपी, अन्तिमसम्म हेर्नुपर्छ नि। ल हेर्नुहोस्, यसरी अब यसलाई चाहिँ मजाले पकाउने, चाउमिन जस्तै, चाउमिन पाक्ने जेलसम्म जस्तै गरी पकाउने। अब यहाँ राख्दै हुनुहुन्छ बनाएर।
आटाले छान्ने है।
उहाँ हुन्छ यस परिकार रेसिपी उहाँको हो, उहाँ हेल्प गर्दै हुनुहुन्छ। आलु रेडी भइसकेको छ। अब आलु पनि तार्ने, खासमा यो पाकिसकेपछि हामी रेडी गर्छौँ। हेर्दै जाउँ बिस्तारै अन्तिमसम्म के के हुन्छ। हामीले कराई बसालिसक्यौँ, यो तारेर ल्याइसक्यौँ, अनि आलु यहाँ रेडी भइसक्यो। यसको लागि प्याज र गोलभेडा रेडी भइसक्यो, राखिसकेको छ, पुग्छ।
पुग्छ है।
सबै एकैताल ओइलाएर भुट्दिनु अनि सजिलो हुन्छ।
हुन्छ,
अनि कि तपाईँले यसै यसै गरेर निकाल्ने हो र?
भुटिन्छ र भने यसो हातमा लाउनु
नभुट्यो नि के हुन्छ त त्यो?
रातो रातो
यसलाई चाहिँ तेलमा यसरी पर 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 भुट्ने, रातो बनाएर। हामीले तारेर यहाँ खनायौँ।
अहिले फेरि अहिले अलिक ढिलो भएपछि झिक्न मिल्दैन होला, अहिले भोलि बिहानै गाउँ।
ज्वानो मेथी फुलायौँ, प्याज, गोलभेडा,
धेरै अमिलो हुन्छ भनेर
जिरा पाउडर, हल्का टेस्टिङ, नमक टेस्ट अनुसार, मिर्ची टेस्ट अनुसार, कति खान मन लाग्छ आफूलाई कडक त्यही अनुसार। अघि उसिनेको आलु एड गर्दैछु। अब आलुलाई भुट्ने, खाउँ खाउँ लाग्ने बनाउन मान्छेलाई।
ल मजाले भुट्ने साथीहरू, नखाए नि खाउँ खाउँ लाग्ने बनाउने।
यो त दानै छ त यार। यसलाई हालिदिउँ ल।
ल अघि फ्राई गरेर राखेको।
ल
अब यो के परिकार हो नाम चाहिँ आउँदैन साथीहरू, अब यसरी खाने, यसलाई चाहिँ खान्छ। अब यो चाहिँ बनेर रेडी हुन लाग्यो।
अब त लाग्यो।
अब यो खानाको लागि रेडी भइसक्यो गाइजहरू। यसको नाम चाहिँ के हो तपाईँहरू हामीलाई भनिदिनु होला, कमेन्ट गरिदिनु होला। हामीले चाहिँ खाना मात्रै जाने हौँ, नाम चाहिँ थाहा छैन। आलु र के भन्छ यो पिठोको डल्लाको परिकार। खाए ल कस्तो रहेछ टेस्ट, टेस्टको कसो छ? गुड। यता हेर्नु त कस्तो छ? के लजाइरह फेरि, पुरा लजाएर अनुहार हेर्नुहोस्।
यो राखिदिइहाल त त्यो भित्र भित्र होइन बाहिर राखिदिनु। खान्छ नि यति यति, खान्छ नि यति यति त।
के हुन्छ के थाहा।
ए खान्छ। हेर्छ नि, पानी लगाउँ न हौ छोरा, पहिला भाँडा मस्काउनु पर्छ मलाई। ल्याऊ ए ल्याऊ तिमीले डल्ला डल्ला
ल साथीहरू, हामी साथै अजिब खाना, नाम नभएको खाना यति यति छ। हामी तिनजनामा चाहिँ कसले फर्स्ट खाइसक्ने त? रेडी 1 2 3 गो। ल
मार्नु परिन अब। जो छ ढिलो खाने जसलाई।
मार्दिन हौ,
आऊ आऊ ए आऊ नानी आऊ त। औ तिम्रो मम्मीले खाएको हेरेर हाँस्छ ऊ चाहिँ सक्दिनँ भनेर। आऊ आऊ आऊ
ए अन्त म त
ल आऊ न, आऊ न।
कहाँनिर बस्नु त?
हेर्न भएको।
राधा दिदीले छिटो सक्नुहुन्छ जस्तो
मै सक्छु छिटो राधा दिदी भन्दा त।
भयो। मिठो
मिठो भएछ है।
जसले चाहिँ अलिकति खानु भएको उसले छिट्छ अरे।
यति बाँकी छ मेरो,
छ नि अझै थपिदिइहाल्छु नि म।
यतिमा मात्रै हो।
मुख कता पो जान्छ, मुखतिर जाला भन्दा नाकतिर पस्ला। चाउमिन भन्दा त यो हो नि त फाइदाजनक होइन?
सही हो। अर्ग्यानिक खानेकुरा तर नाम थाहा छैन।
खाना जान्ने नाम थाहा नहुने बिना नामको क्या।
बेनाम।
अजीब खाना,
एरे फ्राई हो क्या यो।
के फराइ?
एरे एरे
एरे।
यसलाई झोल हाल्यो भने एरे खोले हुन्छ भनेपछि फ्राई गरेपछि एरे फ्राई हो।
एरे फ्राई नामाकरण भयो। यसको नामकरण भयो साथीहरू, आज नाम राखियो एरे फ्राई। अहिले हार्नुहुन्छ नि, हाँसो बस्नुहुन्छ।
आन्टीले छिटो खानेमा कहिले जित्नु।
राखिदिनु त
अब यहाँ घोप्टी परेर नबोल।
बोले होइन साथीहरू।
भात चाहिँ आज खाइँदैन होला साथी हो।
उता जित्नु भयो, म त बल गर्दिनँ।
थप्दो थप्दो सरुवा आएर
यतिमा च्यालेन्ज दिदी उता हेर्नु त के रेखा दिदी
मन्जु आन्टी त कहाँ अर्काकोमा हालिदिनु पो हुन्छ त।
जेठी नै विनर भए त है।
दिदीले जित्नुभयो।
राधी खानु अलिकति खानु खानु।
पुग्यो, नखाने म त। नखाने भयो।
नानी अङ्कललाई पानी देऊ, खानु।
अहिले पानीपुरी खाने बेलामा फेरि
म सेकेन्ड थर्डको देखाइदिनु त, दिदीको जस्तो आउँछ। दिदी थर्ड,
राधा दिदी
दिदी फर्स्ट, म थर्ड।
फर्स्ट यता, फर्स्ट सरू, फर्स्ट
फर्स्ट त मै हुने होला।
फोर्थ के
त म भइगयो नि, सेकेन्ड भाइ।
ल गाइस, आजको मुकबाङ चाहिँ, मुकबाङ भन्छ कि भन्छ, मुकबाङमै भन्छ है, मुकबाङ च्यालेन्जमा चाहिँ विनर यता हुनुहुन्छ, अनुहार देखाइदिँदा उहाँ हो आजको विनर, म सेकेन्ड थर्ड।
मुखमा।
अब उहाँले आज यो सबै भाँडाकुँडा उहाँले माझ्नुहुन्छ, किनकि जसले हार्छ त्यसले भाँडाकुँडा माझ्ने सर्त हो यो। अब तपाईँहरूलाई देखाउँछु म भाँडा माझेको नि पनिसमेन्ट अहिले छ गुनासो। हार्दा कस्तो अनुभव भएको छ यो यति थुप्रिँदा अगाडि?
अब अनुभव त के भन्नु, दुःख लाग्यो नि हौ, हार्यो, खान सकिएन, भाँडा छन् देख्दै डर लाग्ने
अब माझ्नु पऱ्यो होइन त्यति, मैले हेल्प गर्नुपर्छ
पऱ्यो। अब पर्दैन, अब हार्नेलाई के हेल्प गर्ने, जित्ने।
गाइस। अब उहाँहरूले चाहिँ यो भाँडा माझ्नुहुन्छ, तर म पनि हल्का हेल्प गर्छु दिदीलाई। बिचरा अब हार्नुभयो भन्दा पनि यत्रो भाँडा मजाउनु त भएन, म नि हेल्प गर्छु उहाँहरूलाई। ल अब एकछिनमा भेटौँ भाँडा माझिसकेपछि होइन त। यो खाजाको नाम थाहा छ हजुरलाई?
थाहा छैन।
यो खाजाको नाम चाहिँ हो
आलु त हो नि, आलु आलु छ, के थाहा छैन भने खाजा
आलु, आलु फ्राई भन न। तिमीले अर्कोमा पिठोको डल्ला चाहिँ खाइसक्यौ? एरे फ्राई रे छोरो, बाबाले राखिसकेको नाम त्यो बाबाको
आलु आलु छ, खाजा नाम थाहा छैन भन्छ। आलु चिनेको छैन तैँले? पोटेटो।
के रे फेरि भनिदियो बाबालाई। गुड, सही प्रनाउन्सिएसन। गाइस पर्मिसन मागेर भाँडा चाहिँ माझेर यसरी सुकाइसक्नु भएको छ, हेर्नुहोस्। उहाँको पर्मिसन मक्ख दङ्ग पर्नु भयो।
कहाँ खोज्ने
आजको भिडियो हेरिहाल्नुभयो, तपाईँलाई कस्तो लाग्यो? आजको विनर हुनुहुन्छ उहाँ राधा गुरुङ आचार्य। उहाँ हेर्नुहोस् मुस्काइरहनु भएको छ। पनिसमेन्ट पाएर पनि उहाँ बत्तिसवटा दाँत देखाएर हाँसिरहने मान्छे उहाँ हेर्नुहोस् यतातिर अझ मक्ख परिरहनु भयो। त्यत्रो भाँडा चाहिँ अनि पनिसमेन्ट चाहिँ त्यत्रो भाँडा माझेर सुकाइसक्नु भयो।
हारिरहनु भयो।
अनि म चाहिँ एकछिन घर गएको थिएँ, त्यही भएर भिडियो देखाउन पाइनँ साथीहरू। त्यसको भाँडा माझेको भिडियो चाहिँ मैले बनाउन पाइनँ, म आउँदा माझेर टल्काइसक्नु भएको रहेछ होइन। अनि अब कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? हामी दिदीबहिनीको भिडियो यस्तै छ। अनि आजको त्यो नामाकरण गरेका छौँ हामीले चाहिँ एरे फ्राई भनेर नामाकरण गरेका त्यसको। अनि त्यसको रेसिपी
तपाईँहरूले नानीहरूलाई खाजा केही बनाएर पठाइदिनुहोस्।
चाहिँ उहाँको हो। अनि तपाईँहरूलाई कतिको मनपर्छ, अनि तपाईँहरू चाहिँ त्यो बनाएर खानु होला, हेल्दी पनि हुन्छ, बच्चाहरूलाई टिफिन पठाउन पनि राम्रो हुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। नयाँ साथीहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु भन्न चाहन्छु। हस् त, bye bye, take care, bye bye, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
Bye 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 bye.